सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, आज तदनुसार एकादशी पवित्र तिथि रमा नाम गरेकी एकादशी। देवता र दैत्य मिलेर घनघोर समुद्र मन्थन गरेका बेलामा समुद्र मन्थनको बीचमा रमा भगवती महालक्ष्मी प्रकट भएको दिन आज रमा एकादशीको दिन। अबको केही दिनपछि त्रयोदशीको दिनमा श्री भगवानले पनि अमृत कलश लिएर प्रकट भएको धन्वन्तरी अवतार लिएको भएर हामीहरू धनतेरस पनि भनेर भन्छौँ। आज महालक्ष्मीले अवतार लिएको दिनको अवसर पनि भएको हुँदा आजको एकादशीको नाम रमा नाम गरेको एकादशी छन्। सो एकादशीको महात्म्यलाई श्रद्धापूर्वक यदि कसैले श्रवण गर्छ भने, रमा नाम गरेकी एकादशीलाई विधिपूर्वक व्रत बस्छ भने मनोकामना पूर्ण हुने, भगवानमा भक्ति वृद्धि भएर जाने, धेरैभन्दा धेरै महालक्ष्मीले कृपा गर्ने भएको हुँदा कार्तिक महिना यसै पनि पवित्र महिना। कार्तिक महिनाका दुईटा एकादशी अत्यन्त पवित्र एकादशी, जसमा हरिबोधनी एकादशी अबको 15 दिनमा चतुर्मासाभरि 4 महिनासम्म श्री भगवान शयन गरी बक्सिन्छ। शयन गरेको भगवान उठ्ने एकादशी हरिबोधनी एकादशी र यमपञ्चक लाग्नभन्दा अगाडि, तिहार लाग्नभन्दा अगाडि आएकी रमा एकादशी। हजुरहरूका बीचमा रमा एकादशीको पवित्र महात्म्य कथा लिएर उपस्थित भएको छु। श्रद्धापूर्वक व्रत बस्नु, एकादशीलाई मान्नु, सके फलाहार रहनु, निराहार रहनु, नसके कमसे कम एकादशी महात्म्यलाई श्रवण मात्रै गर्नाले पनि महालक्ष्मी प्रसन्न हुनेछिन्, भगवानमा भक्ति बढ्नेछ भनेर शास्त्रले बताएको हुँदा म हजुरहरूलाई छोटो मिठो रमा एकादशीको कथा लिएर उपस्थित भएको छु। सरसर्ती हजुरहरूलाई पाठ श्रवण गराउनेछु। म हजुरहरूलाई महात्म्य कथा पनि श्रवण गराउनेछु। ध्यानपूर्वक श्रवण गर्नुहोला। श्री युधिष्ठिर उवाच कथयस्व प्रसादेन मम स्नेहात् जनार्दन कार्तिकस्य सिते पक्षे किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच श्रूयतां राजशार्दूल कथयामि तवाग्रत कार्तिके कृष्णपक्षे तु रमा नाम्नि सुशोभना एकादशी समाख्यात्या महापापहरा परा अस्या प्रसंगतो राजन महात्म्यं प्रवदामि ते। मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा देवेन्द्रेण समं यस्य मित्रत्वं बभूव नृप। यमेन वरुणेनैव कुबेरेण समं तथा विभीषणेन चैतस्य सखित्वं भवत्सः। विष्णुभक्त सत्यसन्धो बभूव नृपति सदा तस्यैवं शासतो राजन राज्यं निहितकण्टकं। बभूव दुहिता गेहे चन्द्रभागा सरिद्वरः शोभनाय च सा दत्ता चन्द्रसेन सुताय वै स कदाचित् समायाता ससुरस्य गृहे नृप। एकादशी व्रतमिदं समायातं सुपुण्यदं। समागते व्रतदिने चन्द्रभागा त्वचिन्तयत् किं भविष्यन्ति देवेश मम भर्ताति दुर्बलः। क्षुधां न सहते सोऽपि पिता चैवोग्रशासन पटहस्ताड्यते यस्य सम्प्राप्ते दशमी दिने। न भोक्तव्यं न भोक्तव्यं न भोक्तव्यं हरिर्दिने श्रुत्वा पटह निर्घोषं शोभनस्त्वब्रवीत् प्रियां। किं कर्तव्यं मया कान्ते देहि शिक्षां सुशोभने कृतेन येन मे सम्यक् जीवितं न विनश्यति। चन्द्रभागोवाच मत्पितृवेश्मनि विभो भोक्तव्यं नैव केनचित् गजै अश्वैस्तथा चान्ये अन्ये पशुभिरेव च। तृणमन्नं तथा वारि न भोक्तव्यं हरेर्दिने मानवैश्च कुतः कान्ता भुज्यते हरिवासरे। यदि त्वां भोक्ष्यसे कान्ता ततो गेहात् प्रयास्यताम्। एवं विचार्य मनसा सुदृढं मानसं कुरु। शोभनोवाच सत्यमेतत्त्वयैवोक्तं करिष्येऽहमुपोषणं देवेन विहितं तद्वै तत्तथैव भविष्यति इति दिष्टे मतिं कृत्वा चकार व्रतमुत्तमं। क्षुत्तृषा पीडिततनुः स बभूवाविति दुःखिता इति चिन्तयतस्तस्य हादित्योस्त्यगयात् गिरिं। वैष्णवानां नराणां च निशा हर्षविवर्धिनी हरिपूजारतानां च जागरासक्तचेतसां बभूव नृपशार्दूल शोभनस्यातिदोषः। रूपे हृदयवेलायां शोभन पञ्चतां गता दाहयामास राजा तं राजयोगैश्च दारुभिः। चन्द्रभागानात्मदेहं ददाह प्रतिवारिता कृतो दुर्दैहिकं तस्य तस्थौ जनकवेश्मनि। शोभनेन नृपश्रेष्ठ रमाव्रत प्रभावत प्राप्तं देवपुरं रम्यं मन्दराचलवासानुभि। अनुत्तममनादृश्यमसङ्ख्य गुणान्वितं हेमस्तम्भमयै शोधै।
रत्नवैडूर्यमण्डितै स्फटिकै विविधाकारै विचित्रै उपशोभितं सिंहासन समारूढा सुश्वेत छत्रचामर किरीटिन कुण्डलयुतो हारकेयूरभूषितं स्तूयमान सन्दर्भे अप्सरो गणसेवितं तै शोभते तत्र देवराज्यपरो तथा सोच शर्मेति विख्यातो मुचुकुन्दपुरे वसन् तीर्थयात्रा प्रसंगेन भ्रमन् विप्रोदर्शतं नृपजा मातरं ज्ञात्वा तत्समीपं जमगामः। आसनादुदिता शीघ्रं नमश्चक्रे द्विजोत्तमं चकारकुशलं प्रश्नं शशुरस्य नृपस्य च कान्तायाश्चन्द्रभागायास्तथैव नगरस्य च। सोमशर्मोवाच कुशलं वर्तते राजन् श्वशुरस्य गृहे तव चन्द्रभागा कुशलिनी सर्वत्र कुशलं परे स्ववृतं कथितं राजन् आश्चर्यं परमं मम पुरं विचित्रं रुचिरं न दृष्टं केनचित् यतथा नृपते कुतः प्राप्तमिदं मया। शोभन उवाच कार्तिकस्य शीते पक्षे नाम्ना चैकादशी रमा तामुपस्य मया प्राप्तं द्विजेन्द्र परम ध्रुवं ध्रुवं व्रतेनैव कुरुष्व तत्कुरुष्व द्विजोत्तम। द्विजेन्द्र उवाच कथमधुव्रते तद्धि कथं हि भविता ध्रुवं तत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। शोभनोवाच मयैतद्विहितं विप्रं श्रद्धाहीनं व्रतोत्तमं तेनाहं ध्रुवं मन्ये ध्रुवं भवति तच्छृणु। मुचुकुन्ददुहिता चन्द्रभागा सुशोभनः तस्य कथय वृत्तान्तं ध्रुवमेतद् भविष्यति। तच्छ्रुत्वा द्विजवरस्तस्यै सर्वं निवेदयत्। श्रुत्वाथ सा दिव्यजतो विस्मयोत्फुल्ललोचना प्रत्यक्षमथवा स्वप्नं त्वयं तथते द्विजा। सोमशर्मोवाच प्रत्यक्षं पुत्रते कान्तो मया दृष्टो महावने देवतुल्यमना दृष्टं दृष्टं तस्य पुरं मया अध्रुवं तेन तत्प्रोक्तं ध्रुवं भवति तत्कुरुः। चन्द्रभागोवाच तत्र माने विप्रर्षे प्रतिदर्शनलालसाम् आत्मनो व्रतपुण्येन करिष्यामि पुरं ध्रुवम्। आवयोर्देशं योगो यथा भवति तत्कुरुः। प्राप्यते हि महत्पुण्यं कृत्वा योगं वियुक्तयोः इति श्रुत्वा सह तया सोमशर्मा जगामः आश्रमं वामदेवस्य मन्दराचलसन्निधौ। वामदेवो शृणु सर्वं वृत्तान्तं कथितं तयोः। अभ्यसिञ्चन् चन्द्रभागं देवमन्त्रैरथोज्ज्वलां ऋषिमन्त्रप्रभावेण विष्णुवासरसेवना दिव्यदेहो बभूवासो दिव्यां गतिमवाप। पत्यु समीपतः प्रहर्षोत्फुल्लोचना सहर्ष शोभनोतीव दृष्ट्वा कान्तं समागतां समाहूय स्वके वामे पार्श्वे त्वां सन्निवेशयत्। सा चोवाच प्रियं हर्षा चन्द्रभागा शुभं वच शृणु कान्तहितं वाक्यं तत्पुण्यं विद्यते मयि। अष्टवर्षाधिका जाता यदाहं पृथिवेश्मनि मया तथा प्रभृति कृतमेकादशी व्रतं तथोक्तविधि संयुक्तं श्रद्धायुक्तेन चेतसा तेन पुण्यप्रभावेण भविष्यति पुरं ध्रुवं सर्वकाम समृद्धं च यावदाभूत सम्प्लवम्। एवं सा नृपशार्दूल रमते पतिना सह दिव्यभोगा दिव्यरूपा दिव्यभरणभूषिता। शोभनोऽपि तया सार्धं रमते दिव्यविग्रहं रमा व्रतप्रभावेण मन्दराचलसान्नि चिन्तामणि समा एषा कामधेनु समा भवत्। रमा विधान नृपते तवाग्रे कथिता मया ईदृशं च व्रतं राजन् ये कुर्वन्ति नरोत्तमाः ब्रह्महत्यादि पापानि नाशं यान्ति न संशया। एकादशी व्रतानां च पक्षयो उभयोरपि यथा शुक्ला तथा कृष्णतिथिभेदं न कारयति सेविते एकादशी नृणां भुक्तिमुक्तिप्रदायिनी। धेनु कृष्ण तथा श्वेता उभयो सदृशं पय तथैव तुल्यफलदं स्मृतमेकादशी व्रतम्। एकादशी व्रतानां च महात्म्यं शृणुयान्नर सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। श्री श्री ब्रह्मवैवर्त पुराणे कार्तिक कृष्णे रमा एकादशी व्रत महात्म्यं सम्पूर्णम्। एकादशी तुलसी तिलको दान हमलाई पनि वैकुण्ठ लैजाऊ भगवान। श्री युधिष्ठिर महाराज भगवानसँग प्रश्न गर्नुहुन्छ, हे भगवान श्री कृष्ण, मलाई कार्तिक महिनाको कृष्ण पक्षमा के नाम गरी कि एकादशी हुन्छन्, सो एकादशी विस्तार पूर्वक बताइबक्सियोस् भनिसकेपछि श्री भगवान कृष्ण भन्नुहुन्छ, श्रूयताम राजशार्दूल कथयामि तवाग्रत कार्तिके कृष्ण पक्षे तु रमा नाम्नि सुशोभना। तिम्रा अगाडि म श्रद्धापूर्वक बताउँछु, ध्यान दिएर सुन। कार्तिकको कृष्ण पक्षमा रमा नाम गरेकी एकादशी हुन्छन्, त्यसलाई कृपापूर्वक श्रद्धापूर्वक सुन्न। यसरी भनिसकेपछि ठुला ठुला पापलाई नाश गर्नेवाली प्रसङ्गवश यसको महात्म्य सुन्नाले पनि अनन्त पुण्य मिल्नेवाला छ। सुन, म तिमीलाई पुरानो इतिहास बताउँछु। पहिले पुरा मुचुकुन्द नाम गरेका एक प्रसिद्ध राजा भए, जसको मित्रता इन्दु नाम गरेको राजासँग थियो, वरुणसँग थियो, कुबेरसँग थियो, धेरै ठुला ठुला राजाहरूसँग, विभीषण जस्ता महात्माहरूसँग। विभीषणेन चैतस्य सखित्वम् अभवत् सः। ठुला ठुला राजाहरू राजा मुचुकुन्दका मित्र थिए। ती सत्यवादी राजा मुचुकुन्द विष्णुको भक्ति गर्नेवाला, अत्यन्त भगवान विष्णुलाई प्रेम गर्नेवाला थिए।
धर्मपूर्वक शासन गर्नेवाला, निष्कण्टक राज्य गर्दथे। ती राजाका राज्यमा राम्रा राम्रा नदी, पवित्र पवित्र नदीहरू पनि बग्दथे। राजा मुचुकुन्दले एउटी राम्री छोरीलाई जन्म दिए, जुन छोरीको नाम भयो चन्द्रभागा। चन्द्रभागाको पछि ठुली भइन्, हुर्किन् बढिन्। पितालाई हुर्किएकी बढेकी छोरीको विवाह गर्न साह्रै पिर हुन्छ। मुचुकुन्द राजाले पनि आफ्ना मित्र चन्द्रसेनका पुत्र शोभनसँग विवाह गरेर दिए। हे राजन, हे युधिष्ठिर, ती शोभन कुनै समयमा राजा मुचुकुन्दका घरमा ससुरालीमा आएका थिए। ट्याक्क ससुराली आएको दिनमा हे युधिष्ठिर सुन, रमा नाम गरेकी एकादशी परिन्। राजा मुचुकुन्द यति श्रद्धालु, यति भगवानमा प्रेम गर्नेवाला, एकादशीको दिनमा दशमीको दिनदेखि नै अघिल्लो दिन, एकादशीको अघिल्लो दिन दशमीको दिनमा नै चौकीदार बोलाएर सारा गाउँमा ढोल बजाएर, हे गाउँले हो, हे नगरवासी हो, भोलि एकादशी हो है, बिहानैदेखि सबैले चुलो नबाल्नु, सबैले व्रत बस्नु भनेर ढिँडोरा पिटेर आफ्नो नगरमा गाउँमा सबैलाई राजाले जानकारी दिन्थे। यहाँसम्म कि बडा कठोर शासन थियो व्रतका विषयमा, धर्मका विषयमा। अब त ल हेर्नु, ससुरालीमा आएको मौका, राजा मुचुकुन्दकी छोरी चन्द्रभागालाई पिर पर्यो। मेरा श्रीमान भोकै एकछिन बस्न पनि सक्दैनन्, भोकलाई सहनै सक्दैनन्। अब यता मेरा पिताको शासन बडा कठोर छ। क्षुधाम न सहते सोपी पिता चैवोग्र शासन, पिताको उग्र शासन, मेरा श्रीमानले भोक सहन सक्दैनन्, अब कसो गर्ने होला भनेर मुचुकुन्दकी छोरी चन्द्रभागालाई पिर पर्यो। आफ्ना पति शोभनलाई कसरी भोजन गराउने, के गर्ने होला भनेर पिर माने। शोभनले पनि भने, अरे हे देवी, म तिम्रा घरमा आए, मेरा ससुराली आए, तर मलाई भोजन गर्ने अवस्था भएन भने मलाई त गाह्रो हुन्छ, म के गरौँ भनिसकेपछि अब तब गएर चन्द्रभागाले राजा मुचुकुन्दकी छोरीले के भन्छन्, आज मेरा पिताका घरमा त हे स्वामी गाई वस्तु घोडा जनावरले पनि पानी खाँदैनन्, घाँस खाँदैनन्, जनावरले शुद्ध व्रत गर्छन्, जनावरलाई शुद्ध व्रत गराउनुहुन्छ मेरा पिताले। के भनौँ, मत्पितुरु वेश्मनि विभो भोक्तव्यम नैव केनचित गजै अश्वैस्तथा चान्यै अन्य पशुभिरेव च। हात्ती घोडा आदि गरेका जनावरले पनि भोजन गर्दैनन् मेरो स्वामी, मनुष्यको त के कुरा गरौँ। अब के गर्ने हे मेरो पतिदेव, हजुरले भोजन गर्ने भए हजुर त घर जानुहोस्, यति म हजुरलाई भनिदिन्छु भनिन् राजा मुचुकुन्दकी छोरीले। यति भनिसकेपछि अब ती शोभनले पनि भने, अरे तिमीले ठिकै भन्यौ, जे होला होला, जे हुन्छ त्यही हुन्छ, म पनि आज व्रत बस्छु, जे होला होला भनेर चन्द्रभागाका पति मुचुकुन्द राजाका ज्वाइँ शोभनले व्रत बस्न थाले। अब भोक भोकै भए पनि, पेट बटारी बटारी भए पनि व्रत बस्दा भए, तर दिनभरि त बसे, साँझ पर्यो, सूर्य पनि अस्त भए, अब रात्रिको सुरु भयो। रात्रिमा धेरैले भजन गर्ने, कीर्तन गर्ने, जागराम गर्ने बेला भयो। राजाको त्यो राज्यमा सबैले जागराम गर्थे, सबैतिर हरे कृष्ण हरे कृष्ण हरे कृष्णको ध्वनि सुनिन्थ्यो। रातभरि पनि उनी बसे, तर त्यो शोभनलाई दिनभरि रातभरिको भोक सहन नसकेर बिहानै सूर्योदयको बेलामा ती शोभन त मरे। एक रात्रि एकादशीको व्रत गर्न नसकेर, भोक सहन नसकेर चन्द्रभागाका दुलै मुचुकुन्द राजाका ज्वाइँ त मरे। राजाले पनि ज्वाइँ मरेको अवसर पारेर अब सबैलाई बोलाएर चन्दनादिका काष्ठबाट आफ्ना ज्वाइँको दाह संस्कार गरिदिए, काजक्रिया गरिन् चन्द्रभागाले। अब प्रेतक्रिया गरिन्, सबैको कुरा गरिन्, आफ्नै पिताका घरमा राजा मुचुकुन्द कहाँ बस्न थालिन् चन्द्रभागा। अब त ल हेर्नु, एकादशीको दिनमा भोकै भोकै बसेर द्वादशीको दिनमा बिहानै, गोवत्स द्वादशीको दिनमा बिहानै उनले शरीर छोडेका कारणले गर्दाखेरि त एउटा अत्यन्त राम्रो गन्धर्वहरूले अप्सराहरूले सुशोभित भएको दिव्य एउटा मन्दराचल पर्वतको पवित्र देशलाई यिनले प्राप्त गरे। पुण्यको प्रभावले त्यस्तो प्राप्त भयो। त्यहीँ गएर यी शोभनले बास बस्न थाले, शोभायमान भएर बसे, दोस्रो इन्द्रको जस्तो भएर विराजमान भएर बस्न थाले। शोभते तत्त देवराट परो यथा शोच शर्मेति विख्यातो मुचुकुन्दपुरे बसन्। मुचुकुन्दपुरको राजा मुचुकुन्दको राजाका एकजना ब्राह्मण घुम्दै घुम्दै त्यही मन्दराचल पर्वतमा पुगेछन्। तीर्थयात्रा गर्ने क्रममा पुग्दै गरेको त त्यहाँ जाँदाखेरि त राजा मुचुकुन्दको ज्वाइँलाई देखे, शोभनलाई देखे। नजिकै गएर ब्राह्मणलाई सोधे रे, ओहो हजुर त हाम्रा राजा मुचुकुन्दको ज्वाइँ हुनुहुन्न, हजुर त प्राण त्याग्नु भएको थियो, फेरि यहाँ आएर दिव्य शरीर धारण गरेर बस्नु भएको छ। त्यति देख्न साथ ती ब्राह्मणले यसरी सोध्न साथ ती शोभनले पनि ओहो हो, म राजा मुचुकुन्दको ज्वाइँ हो, मेरी श्रीमती चन्द्रभागा कस्ती छन्, मेरा ससुरा त कुशलै हुनुहुन्छ नि, सबै कुरा सोधे। सोधिसकेपछि अब गएर ती ब्राह्मणले भने, ओहो तपाईँ यस्तो कसरी हुनुभयो, यो दिव्य पर्वतमा यो दिव्य ठाउँमा आएर कसरी यस्तो दिव्य शोभायमान भएर बस्नुभयो, लौ मलाई भन्नुहोस् भनिसकेपछि तब गएर ती शोभन नाम गरेका चन्द्रभागाका दुलाले भन्छन् अरे, कार्तिक महिनाको कृष्ण पक्षमा रमा नाम गरी एकादशी हुन्छन्। हे द्विजेन्द्र, हे ब्राह्मण देवता, उसको व्रत गर्नाले मलाई यो स्थिर नरहने लोकलाई प्राप्त भयो। के भन्नुभएको, यति राम्रो लोक पाएर पनि स्थिर नहुने लोक प्राप्त भयो भन्दै हुनुहुन्छ। किन नि स्थिर छैन भनेर ब्राह्मणले सोधे। किनकि म सत्यपूर्वक हजुरलाई बताउँछु, कार्तिक महिनाको एकादशीको प्रभावले मैले यो लोक त पाएँ, तर मैले श्रद्धापूर्वक व्रत नगरेका कारणले गर्दा यहाँ बस्नेहरूले जुन लोकमा म अहिले बसेको छु यो लोक स्थिर छैन, स्थिर छैन, तेरा लागि उत्तम छैन भनिरहन्छन्। श्रद्धापूर्वक गरेको भए, विधिपूर्वक गरेर पाएको भए अझ म स्थिर हुन्थे, मेरो पनि मन पनि स्थिर हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अश्रद्धापूर्वक मैले यो व्रतलाई गरेँ। अश्रद्धापूर्वक व्रत गरेका कारणले गर्दाखेरि यो मैले पाएको लोक मेरा लागि अस्थिर छ। अब मैले के गर्नु पर्यो त भनेर ब्राह्मणले ती शोभनसँग सोधे। सोधिसकेपछि म हजुरलाई बताउँछु, गएर मेरी श्रीमतीलाई मेरो सारा वृत्तान्त सुनाउनु, चन्द्रभागालाई उसलाई पनि व्रत गर्न लगाउनु भनेर शोभन नाम गरेका ती चन्द्रभागाका दुलाले भनिसकेपछि ब्राह्मण देवता आएर चन्द्रभागालाई सारा वृत्तान्त सुनाए। चन्द्रभागाले पनि भनिन्, अरे ओहो, म मेरा पतिलाई भेट्न चाहन्छु। श्रुत्वाथ सा द्विजवचो विस्मयोत्फुल्ललोचना प्रत्यक्षमथवा स्वप्नं त्वयं तत्कथ्यते द्विजः। यो साँच्चै हो कि सपनाको कुरा गर्नुभएको हो कि मेरा पति कुनै लोकमा गएर बस्नु भएको छ, लौन नि म पनि भेट्न चाहन्छु, मलाई पनि भेटाइदिनुहोस् न भनेर चन्द्रभागाले भनिन्। तब भनिसकेपछि सोम शर्मा ब्राह्मणले भन्नुभयो अरे, महावन नाम गरेको पवित्र वनमा, पवित्र नगरमा मैले तिम्रा पतिलाई प्रत्यक्ष रूपमा देखेको छु। अत्यन्त शोभायमान भएर देवताको जस्तो नगरमा उनी बसेका छन्। राजा इन्द्रको समान प्रभाव मैले देखेको छु। उनले के भने त भन्दा, म बसेको यो लोक मेरा लागि स्थिर छैन, अस्थिर छ। जुन प्रकारले यो मेरो लोक स्थिर हुन्छ त्यो उपाय गर भनिसकेपछि चन्द्रभागा भन्छन्, मलाई पनि त्यहीँ लगिदिनुहोस्, मलाई पनि त्यहीँ लगिदिनुहोस्, किनकि मलाई पतिको दर्शन गर्ने ठुलो लालसा छ। प्रत्यक्षं पुत्रते कान्तो मया दृष्टो महावने तत्र मानय विप्रसे पति दर्शन लालसा, मलाई पनि त्यहाँ पुर्याइदिनुहोस् भनिसकेपछि पतिको दर्शन गर्ने मेरो ठुलो इच्छा छ भनिसकेपछि म आफूले गरेका पुण्यले त्यस नगरलाई स्थिर गरिदिनेछु, हे द्विजा मलाई त्यहाँ लैजानुहोस् भनिसकेपछि चन्द्रभागाले पनि विधिपूर्वक यो रमा नाम गरेको एकादशी श्रद्धापूर्वक गरिन्। श्रद्धापूर्वक एकादशीको व्रत गरेका कारणले गर्दा उनीसँग धेरै पुण्य भयो। सोही पुण्यको प्रभावलाई लिएर ब्राह्मण देवताले मन्दराचल पर्वतमा चन्द्रभागालाई लिएर जानुभयो। वामदेव नाम गरेका त्यो मन्दराचल पर्वतका स्वामीले विधिपूर्वक अभिषेक गरेर पवित्र बनाएर चन्द्रभागालाई वेद मन्त्रका मन्त्रहरूद्वारा उच्चारण गरेर अभ्यसिञ्चन चन्द्रभागम वेद मन्त्रैरथोज्ज्वलाम ऋषि मन्त्र प्रभावेण विष्णुवासर सेवनात्। एकादशीको व्रतको पुण्य त थियो नै, पछि वामदेव नाम गरेका ऋषिले विधिपूर्वक मन्त्रद्वारा पवित्र बनाएर चन्द्रभागालाई पनि दिव्य शरीर प्रदान गरे। दिव्य शरीर लिएर चन्द्रभागा पनि आफ्ना पतिलाई भेट्न पुगिन्। आफ्नी प्यारीलाई आएको देखेर शोभन नाम गरेका चन्द्रभागाका दुलाले अत्यन्त खुसी भए, बोलाए, आफ्नो बायाँपट्टि बसाए। अनि गएर चन्द्रभागा भन्छिन्, अरे हे पतिदेव, कति राम्रो कुरा हो, यति राम्रो वनमा, यति राम्रो नगरमा हजुर बस्नु भएको छ। म आफ्ना पिताका घरमा 8 वर्षकी थिएँ, तबदेखि एकादशीलाई श्रद्धापूर्वक व्रत गर्दै आएकी छु। त्यही एकादशीको व्रतको पुण्यको प्रभावले गर्दा हजुर अहिले जुन लोकमा आएर बस्नु भएको छ यो लोक अविचल हुनेछ। पिर नगर्नुहोस्, महाप्रलय पर्यन्त यो समृद्धि हजुरका लागि रहिरहनेछ। यथोक्त विधि संयुक्तम श्रद्धायुक्तेन चेतसा तेन पुण्य प्रभावेण भविष्यति पुरम ध्रुवम। हे राजन, हजुरले पिर गर्नु पर्दैन। यसरी भनिसकेपछि दिव्य आभूषणले परिपूर्ण भएर ती चन्द्रभागा आफ्ना पतिका साथमा मन्दराचल पर्वत नाम गरेको त्यो दिव्य नगरमा भोगहरूलाई भोग्दै भोग्दै बस्न थालिन्। रमा एकादशीको व्रतको प्रभावले गर्दा हे राजन, रमा एकादशीको कति प्रभाव छ, कति प्रभाव छ भनेर त बताउनै सकिँदैन। महालक्ष्मीले कृपा गर्ने एकादशी, महालक्ष्मी प्रकट भएर आएको एकादशी हुँदा मैले तिमीलाई हे राजन यो रमा नाम गरेको एकादशी विधिपूर्वक बताएँ। जसले यो रमा नाम गरेको एकादशीलाई रमा भिदाना नृपते तवाग्रे कथिता मया ईदृशं च व्रतं राजन ये कुर्वन्ति नरोत्तमाः। यो व्रतलाई जसले विधिपूर्वक गर्छ, विधिपूर्वक श्रद्धापूर्वक यसलाई सुन्छ भने पनि ब्रह्महत्यादि गरेका ठुला ठुला पापलाई पनि त्यो व्यक्तिले नाश गरिदिन्छ। हे राजन, ब्रह्महत्या आदि गरेका ठुला ठुला पापले कहिले पनि शान्ति दिँदैन, तर रमा एकादशीले समस्त पापलाई पखालिदिन्छन्। एकादशी दुई प्रकारका हुन्छन्, एउटा कृष्ण पक्षकी एकादशी, एउटी शुक्ल पक्षकी एकादशी। दुवै एकादशी मनुष्यलाई भुक्ति र मुक्ति दिनेवाली छिन्। कसैले पनि पक्ष अन्तरको एकादशीलाई भेद गर्नु हुँदैन। काली गाई भए पनि सेती गाई भए पनि दुध त सेतै हुन्छ। धेनु कृष्ण यथा श्वेता उभयो सदृशं पय तथैव तुल्य फलदम स्मृतम एकादशी व्रतम। त्यसकारणले गर्दा एकादशीलाई समान फल दिनेवाली छिन्। मैले तिमीलाई रमा नाम गरेकी एकादशीको कथा श्रवण गराएँ। जुन मनुष्यले यो एकादशीको कथालाई श्रवण गर्दछ, अरू केही गर्न नसके पनि, व्रत गर्न नसके पनि श्रद्धापूर्वक एकादशीको कथालाई मात्रै श्रवण गर्यो भने पनि सबै पापहरू पखालिएर पुण्य प्राप्त गर्नेवाला हुन्छ भनेर श्री भगवान कृष्णले ब्रह्मवैवर्त पुराण अन्तर्गतको एकादशी महात्म्य कथा युधिष्ठिरलाई श्रवण गराउनुभयो। मैले पनि हजुरहरूलाई एकादशी नाम गरेको महात्म्य संक्षिप्तमा, अब कथालाई जति विस्तारपूर्वक लिएर गए पनि कथा त विस्तार भइहाल्छ, सरसर्ती हजुरहरूलाई पाठ श्रवण गराए, पाठानन्तर हजुरहरूलाई कथाको सारांश पनि बताए। तत्व चिन्तन च्यानल हेर्दै गर्नुहोला। आगामी दिनका विभिन्न विषयहरूलाई, धन्वन्तरी जयन्तीको विषय र तिहारमा हुने यमपञ्चकादिका विषय अन्य विषयका कथाहरू, अन्य महात्म्य कथाहरू पनि च्यानलबाट प्रसार भएपछि श्रवण गर्न पाउनुहुनेछ भन्दै आजको यो रमा एकादशी महात्म्यको संक्षिप्त कथा विवरणहरू हजुरलाई निवेदन गर्दै कथाबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।